This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
तपाईहरू साउदीमा, कतारमा, दुबईमा, मलेसियामा, बहराइनमा, कुवेतमा अथवा कुनै पनि गल्फ कन्ट्रीमा कार्यरत हुनुहुन्छ अथवा गल्फ कन्ट्रीमा जाने सोचमा हुनुहुन्छ अनि त्यहाँबाट केही समय काम गरेर युरोप कन्ट्री छिर्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईका लागि। आजको भिडियोमा म तपाईलाई सिकाउने छु गल्फबाट युरोप कसरी जान सकिन्छ, प्रक्रियाहरू के के हुन्, गल्फमा कति समय काम गरेपछि हामी जान सक्छौँ, पैसा कति लाग्छ, यति मात्रै होइन एप्लाई गर्ने सही तरिका अनि मेरा टिप्सहरू पनि तपाईलाई आजको भिडियोमा सेयर गर्न गइरहेको छु। My name is Basant Nepal, you are watching Prabas Television. Thank you very much for 1,64,000 subscriber. तपाईहरुको माया ममताले आज हाम्रो यो प्रवास टिभी 1,64,000 सदस्यहरूको साझा घर भएको छ। घरदेशी र परदेशीलाई जोड्ने काम गर्छ। वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न किसिमका कार्यक्रमहरू हामी निरन्तर रूपमा यो च्यानलमा प्रसारण गर्दै आइरहेका छौँ। साथीहरू, जापान, कोरिया, अस्ट्रेलिया, क्यानाडा अध्ययन गर्न चाहने विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर सेरा एजुकेसन नामक एउटा संस्था हामीले खोलेका छौँ, कन्सल्टेन्सी। यो त्यहाँको नम्बर स्क्रिनमा देखाइरहेको छु, प्लिज तपाईँले सम्पर्क राख्नुहोला यदि तपाईँहरू पनि प्रोसेस गर्न चाहनुहुन्छ भने। अब विषयवस्तुतिर प्रवेश गरौँ। गल्फबाट युरोप कसरी जाने? सबैभन्दा पहिला यति कुरा सोच्नु पर्यो कि दुई तिनवटा तरिकाले तपाईँहरू जान सक्नुहुन्छ गल्फबाट युरोपमा। पहिला त यहाँबाट सिधा गल्फमा जाने, केही समय काम गर्ने अनि त्यसपछि मात्रै तपाईँहरू जाने कुरा हो। अब तपाईँहरू भिजिटमा गल्फ कन्ट्री गएर भिजिट भिसालाई नै आधार बनाएर त्यहाँबाट अरू देश जाने भन्ने चाहिँ सपना चाहिँ नबन्नु होला। किनकि मैले दुबईमा धेरै साथीहरू भेटेको थिएँ, भिजिटमा आउनुभएको र त्यहाँबाट क्रोएसिया, पोर्चुगल अन्य ठाउँमा मुभ हुने, त्यहाँबाट जाने भन्ने उद्देश्यले साथीभाइ जानुभएको रहेछ। अनि दुबईमा उहाँ चाहिँ अलपत्र पर्नु भएको थियो कि। अझै पनि यो केसहरू छ, प्लिज त्यस्तो हुँदैन। भिजिट भिसामा गएर त्यहाँबाट युरोप जान 1000% मिल्दैन, यसमा ढुक्क हुनुहोला। कुनै दलाली, कुनै एजेन्टले तपाईँलाई फसाउन खोज्यो भने त्यसलाई सिधै रिजेक्ट गर्नुहोला, यो मेरो भिडियो देखाउनुहोला। अब कुरो रह्यो वर्किङ भिसामा चाहिँ मिल्छ कि मिल्दैन त सर? यस, डेफिनेटली मिल्छ, हजारौँ गइरहेका छन्, तपाईँ चाहिँ किन नमिल्ने, तपाईँ हामी चाहिँ जान किन नसक्ने? तर साथीहरू, केही प्रक्रिया छन् नि त त्यहाँ, त्यो कुरालाई तपाईँ हामीले पालना गर्नुपर्छ, त्यो क्राइटेरिया म्याच हुनुपर्छ। जस्तै अब यहाँबाट तपाईँ हामी गयौँ, तपाईँ गइसकेपछि कम्पनीले त तपाईँ हाम्रो आगमनलाई कुरेको हुन्छ, तपाईँ हाम्रो चाहिँ एउटा श्रमलाई प्रयोग गरेर त्यो कम्पनी चलाउने, त्यहाँ चाहिँ एउटा मेन पावर फुलफिल गर्ने उद्देश्य राखेको हुन्छ। भनेपछि तपाईँलाई भन्ने बित्तिकै त्यो कम्पनीले तपाईँलाई छोड्छ त? छोड्दैन नि, होइन? उसले पैसा पनि खर्च गरेको हुन्छ है। कुनै कुनै देशमा त तपाईँहरूको त्यो के भन्छ, त्यहाँ गएर पासपोर्ट समेत तपाईँको हातमा हुँदैन। 2 वर्षको कन्ट्र्याक्ट पिरियड अनिवार्य रूपमा फुलफिल गरिसकेपछि मात्रै तपाईँहरू जान सक्नुहुन्छ। ओके, र दुबईबाट माल्टा जाने सवालमा चाहिँ तपाईँहरूलाई क्लियर गरौँ साथीहरू, कम्तीमा पनि इमिरेट्स आइडी इस्यु भएको 8 महिनापछि मात्रै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। ओके, सो गल्फ जाने बित्तिकै तपाईँहरूले एउटा कन्ट्र्याक्ट पिरियड चाहिँ सक्नै पर्यो। 2 वर्षका लागि जाँदै हुनुहुन्छ भने प्लिज 2 वर्ष चाहिँ मजाले काम गर्नुहोस्, त्यो बिचमा स्टडी गर्नुहोस्, त्यो बिचमा तपाईँले आफैले पनि सेल्फ एप्लाई गर्ने कोसिसहरू गर्नुहोला, कुनै कन्सल्टेन्सीमा नजानुहोला। र कुन कन्ट्रीमा भिसा सजिलै लाग्दो रहेछ त यसो कन्ट्रीहरूको लिस्ट निकाल्नुहोला, त्यो कन्ट्रीको ल्याङ्ग्वेज पनि सिक्दै गर्नुहोला, आफैले आफैलाई एउटा स्किल मेन पावरमा विकास गर्नुहोला। त्यसपछि एप्लाई गर्नुभयो भने तपाईँलाई धेरै कुराहरूमा सहज हुन्छ। भनेपछि जाने बित्तिकै अब जान पाइने भयो त युरोपमा? अह, मिल्दैन है। यहाँबाट दुबईमा भिजिट भिसामा जाने, त्यहाँ गएर काम खोज्ने, त्यसपछि अनि युरोप जाने, यो सपना तपाईँहरूको कम्तीमा पनि 2 वर्षको टार्गेट राख्नुहोला। त्योभन्दा अगाडि छिट्टो आजैको आजै भन्ने कुरा हुँदैन है। तपाईहरुलाई क्लियर कट कुरा। अब दुईवटा तरिकाबाट तपाईहरुलाई युरोप छिर्नका लागि मैले सल्लाह दिएँ। एक नम्बर, तपाई आफैले ट्राई गर्नुहोला। जस्तै तपाई दुबईमा जे काम गर्नुहुन्छ, दुबईमा, कतारमा, मलेसियामा त्यो रिलेटेड जबहरू खोज्न थाल्नुहोस् है। तपाईको राम्रो खालको आफ्नो प्रोफाइल क्रिएट गर्नुहोस्, लिङ्कडिनमा आफ्नो प्रोफाइल बनाउनुहोस्, एचआर म्यानेजरहरूसँग चाहिँ एउटा नेटवर्किङको विकास गर्नुहोस् हैन, उनीहरूलाई आफ्नो स्किलहरू सेयर गर्नुहोस्, आफ्नो डकुमेन्टहरू सेयर गर्नुहोला। त्यसपछि उनीहरूले रिप्लाई गर्छ, उनीहरूले इन्टरभ्यू लिन्छ, तपाईहरुको इन्टरभ्यू भइसकेपछि अफर लेटर दियो भने त्यसपछि तपाईले आफैले सम्बन्धित देशमा रहेको दूतावासमा डेट बुक गरेर आफ्नो डकुमेन्ट सबमिट गरेर तपाईहरु जान सक्नुहुन्छ। एक नम्बर कुरा। दुईटा कुरा, तपाईको आफन्तजन कोही न कोही त साथीभाइ आफन्तजन युरोपमा हुनुहुन्छ हो, उहाँहरू जुन देशमा कार्यरत हुनुहुन्छ प्लिज उहाँहरूलाई रिक्वेस्ट गर्नुहोस्, म अब यो देशमा आउन चाहन्छु, मसँग यो स्किल छ, प्लिज मलाई एउटा जब खोज्दैन भन्नुहोला। उसले त्यसपछि तपाईको सिभी माग्छ, तपाईको सिभी फरवर्ड हुन्छ, कम्पनीमा पुर्याउँछ र उसले अफर लेटर मगायो भने सेम सम्बन्धित देशको दूतावासमा डकुमेन्ट सबमिट गरेर तपाई जान सक्नुहुन्छ युरोपका कुनै पनि देशमा। जानु अगाडि सोच्नुहोस्, भिसा रेसियो कुन देशको राम्रो छ। एकैचोटि पोर्चुगल नताक्ने, कुनै सेङ्गन कन्ट्रीहरूमा जानुहोस्। अहिले 29वटा छन् सेङ्गन कन्ट्री, त्यो 29 मध्ये राम्रो भिसा लाग्ने देश खोज्नुहोस् र त्यो देशमा एप्लाई गर्नुहोस्। त्यो देशमा केही समय काम गरेपछि you can move other country, okay. र यसका लागि अब तपाईले के के कुरामा ध्यान दिनुपर्छ त्यो सोध्छु है म। अब तपाईहरुले के के कुरामा ध्यान दिनुपर्छ त? एक नम्बरमा तपाईको पासपोर्ट तपाईको हातमा भएको खण्डमा मात्रै सहज हुन्छ। कम्पनीले 2 वर्षका लागि पासपोर्ट राख्छ अनि त्यसपछि तपाईले अब युरोपमा एप्लाई गर्छु भनेर पासपोर्ट कहाँ दिन्छ कम्पनीले? दिँदैन नि। हो, तपाईको पासपोर्ट सकभर तपाईसँग भएको खण्डमा सहज हुन्छ अथवा मागेको बेला उपलब्ध हुनु चाहिँ पर्यो है, my dear brother and sister. अर्को कुरा, कुनै पनि देशमा एनओसी लेटरको आवश्यकता पर्न सक्छ। प्लिज कम्पनीले एनओसी दिन्छ कि दिँदैन त्यो कुरामा पनि ध्यान दिनुहोस्। एनओसीको सट्टा अरू के के डकुमेन्ट सबमिट गर्दा ठिक हुन्छ, like salary certificate or whatever हैन, त्यो कुरा पनि तपाईले विचार गर्नुपर्छ। भनेको बेलामा तपाई उपस्थित हुनुपर्छ। इङ्ग्लिस ल्याङ्ग्वेज विक हुनुहुन्छ भने प्लिज अनलाइनबाट तपाईहरुले सिक्न सक्नुहुन्छ। प्लिज युट्युबतिरबाट सिकेर आफैले आफैलाई एउटा स्मार्ट वर्करको रूपमा विकास गर्नुहोला। अनि ब्याङ्क स्टेटमेन्ट अर्को महत्त्वपूर्ण पार्ट हो। तपाई जुन देशमा काम गर्दै हुनुहुन्छ प्लिज त्यो देशको ब्याङ्क स्टेटमेन्ट पनि मेन्टेन गर्न अत्यन्त जरुरी छ, किनकि भोलिका दिनमा एम्बेसीमा सबमिट गर्नुपर्छ। र जे काम गर्नुहुन्छ नि त्यही कामका लागि मात्रै एप्लाई गर्नुहोस्। प्लिज तपाई वेटरमा काम गर्दै हुनुहुन्छ भने वेटरमै एप्लाई गर्नुहोला, भिसा लाग्ने सम्भावना एकदमै हाई छ। यसरी तपाईहरू गल्फबाट युरोप जान सक्नुहुन्छ सजिलैसँग। अब कन्सल्टेन्सीहरू छन् धेरै नै, त्यो कन्सल्टेन्सीहरूमा दुई तीनवटा चाहिँ केसहरू मैले हेरेको छु। सबैभन्दा तपाईँ जाने बित्तिकै उनीहरूले केही पैसा माग्छन् र त्यो पैसा उनीहरूले युज गर्छन् र केही पर्सेन्ट काटेर फर्काउने चलन छ। प्लिज त्योभन्दा आफैले गर्नुहोला र कन्सल्टेन्सी पनि जेन्युन खोज्नुहोला साथीहरू। जेन्युन कन्सल्टेन्सीबाट धेरै मान्छेहरू गएका छन्। दुबईबाट अस्ट्रेलिया गएका साथीहरू भेटेको छु, क्यानाडा गएका साथीहरू भेटेको छु हैन, माल्टा त धेरै मान्छेहरू जान्छन्। त्यसै गरी पोर्चुगल, सिधै पोर्चुगल जाने साथीहरू पनि छन्। विभिन्न तरिकाले छन्। यो बिचमा आउने बाधा अडचनको जिम्मेवारी तपाईँले लिनुपर्छ, त्योबाट जोगिनु होला। कुन एजेन्टबाट गर्दैछु, पैसा फस्यो भने के गर्ने, त्यो विषयमा चाहिँ तपाईँ जोगिनु जरुरी छ। ओके, सो जोगिनु होला धेरै नै, किनकि गल्ली गल्लीमा नेपालीहरूकै कन्सल्टेन्सी धेरै छन् साथीहरू। तपाईँहरूलाई स्विजरल्यान्डको भिसा पनि लगाइदिन्छु भन्छन्, अस्ट्रियाको भिसा पनि लगाइदिन्छु भन्छन्, क्यानाडाको पनि हुन्छ होइन। तर त्यो बिचमा जुन पेमेन्टको मेथड छ त्यो पेमेन्टको मेथड राम्रोसँग बुझ्नुहोला अनि मात्रै प्रक्रिया अगाडि बढ्नुहोला। ओके, यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। सारांशमा मैले फेरि तपाईँलाई आह्वान गर्न चाहेँ, भिजिटमा गएर वर्किङ भिसामा कुनै युरोप छिर्न मिल्दैन र निश्चित एउटा कन्ट्र्याक्ट पिरियड त्यहाँ तपाईँले अनिवार्य रूपमा पुरा गरेपछि मात्रै तपाईँको एकदमै सहज हुनेछ, तपाईँको युरोप जाने बाटो खुल्नेछ। र एकैचोटि ठुला कन्ट्रीहरूमा नरुज्ने, कुनै 100% भिसा लाग्ने देशहरू त्यो खोज्ने र त्यसपछि मुभ हुने भन्दै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। यतिन्जेलसम्म मसँग रहनुभयो, मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। गल्फमा कार्यरत हजारौँ नेपाली माझ यो भिडियो पुर्याइदिनु होला है। म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, see you next episode, bye bye.